भूकम्पको नवौं दिनमा उद्धार र राहत अगाडि बढी नै रहेका छन्। भूकम्पका धक्काहरू आउन पनि छोडेका छैनन्। यसले जनमानसमा त्रास, आशंका अनि डरलाई पनि उत्पन्न गराइरहेको छ भने सँगै राजधानी काठमाडौँको जनजीवन सामान्यतर्फ पनि उन्मुख भइरहेको छ। बीचमा उद्धार र राहत अगाडि बढ्दै गर्दा यति बेला हामीसँग स्टुडियोमा सशस्त्र प्रहरीका प्रवक्ता पुष्पराम केसी स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी अहिलेको पछिल्लो अवस्थाका विषयमा केन्द्रित भई कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै व्यस्तता बढाइदियो यो भूकम्पले है।
हजुर,
अहिले अब जीवित उद्धारको सम्भाव्यता कति छ?
अब अहिलेको यो जुन अवस्था देखिन्छ, हामीले खोज तथा उद्धारको क्रम अगाडि बढाउँदै गर्दा जे अनुभव हामीले सँगालिरहेका छौँ त्यो हिसाबमा सम्भावनाहरू न्यून रहेको हामी देख्छौँ।
हजुर। अब यो दिन बढ्दै जाँदाखेरि त्यो सम्भाव्यता क्षीण हुँदै जाने अवस्था त पक्कै पनि भयो नै।
हजुर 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 हजुर।
अब यो सँगसँगै अब कसरी चाहिँ तपाईँहरूले म्यानेज गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ 9 दिनदेखि होइन? अब सबभन्दा पहिलो प्राथमिकता जीवित उद्धार, त्यसपछि अन्य खोजबिन भयो।
यसलाई हामीले अब तपाईँले भन्नुभयो जस्तै पहिला जीवित उद्धारलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ यस्तो बेलामा। त्यो सँगसँगै अब त्यसपछि चाहिँ हामीले जुन अब भग्नावशेषहरू खोतल्दै त्यहाँ चाहिँ नि अब मृत लासहरू पनि फेला पर्ने अवस्थाहरू हुन्छ, त्यसलाई प्राथमिकता दिन्छौँ दोस्रो प्राथमिकतामा। र तेस्रो प्राथमिकता भन्दाखेरि अहिले हामीले सँगसँगै लगिराखेको चाहिँ के छ भन्दाखेरि एउटा भग्नावशेषबाट लासहरू सङ्कलन गर्ने कुरो, अर्को यो ऐतिहासिक र पौराणिक अनि भनौँ पुरातात्विक हिसाबले महत्त्वपूर्ण रहेका ठाउँहरूलाई पनि सँगसँगै हामीले लगेका छौँ भने अर्को चाहिँ अब डेब्री क्लियरेन्स भनेर सहरमा विभिन्न बाटोघाटो छेकेकै अवस्था पनि घरहरू भत्किएका छन्, त्यसलाई क्लियर गर्दै जाने हिसाबले यो सँगसँगै हामीले तिनवटा कारणलाई अहिले अगाडि बढाइरहेका छौँ।
अब यसमा चाहिँ जनशक्ति तपाईँहरूको कसरी खटाउनु भएको छ, कसरी परिचालित छन्?
हाम्रो सङ्गठनको अहिले सबै तहका अधिकृत जवानहरू एकसाथ फिल्डमा हुनुहुन्छ। खास गरिकन अहिले यसलाई व्यवस्थित गर्न सकियोस् भन्ने हिसाबले काठमाडौँलाई हामीले 6वटा सेक्टरमा विभाजन गरेका छौँ र भक्तपुरलाई एउटा सेक्टर मानेका छौँ र ललितपुरलाई एउटा सेक्टर मानेर टोटल उपत्यकामा हामीले 8वटा सेक्टरलाई विभाजन गरेका छौँ।
हजुर।
त्यो सेक्टरको के अरे मोनिटरिङ गर्ने काम भनेको डिआइजी साहब र एसआई साहबहरूले गरिराख्नु भएको छ र त्यो सँगसँगै एआई साहबहरूलाई पनि त्यो जिम्मेवारी दिएको छ र सङ्गठन प्रमुख स्वयं पनि सशस्त्र प्रहरी बलका तर्फबाट भएका काम कारवाहीको विषयमा स्थलगत निरीक्षण र अवलोकन गरेर हिँडिराख्नु भएको अवस्था छ। भ्याली बाहिरको हकमा हामीले भूकम्प प्रभावित जिल्लाहरूमा थप जनशक्तिहरू पठाएर त्यसलाई अझ बढी कति प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले लागि परेका छौँ।
अहिले अब कठिनाई चुनौती त अवश्य पनि धेरै नै छन् होइन? तपाईँहरू अहिले भोग्दै गरेका चाहिँ समस्याहरू।
अहिले यो खोज तथा उद्धारको क्रममा हामीले भएका समस्या भनेको एउटा चाहिँ हामीसँग सुविधा सम्पन्न खालका उपकरणहरू भएनन्, जे जति छन् त्यो अब सङ्गठनले आफ्नो हिसाबले व्यवस्थापन गरेका व्यवस्था मिलाएको कुराहरू पर्छ र यदि हुन सक्थ्यो भने हामीलाई चाहिँ आधुनिक उपकरणहरूबाट सुसज्जित हामी हुन्थ्यौँ भने योभन्दा अझै बढी प्रभावकारी हिसाबले हाम्रो खोज तथा उद्धारका कार्यक्रमलाई अगाडि बढाउन सक्ने अवस्था हुन्थ्यो। र अर्को समस्या भनेको चाहिँ तपाईँको जुन हिसाबसँग यो भवनहरू बनेका छन् नि काठमाडौँमा अव्यवस्थित तरिकाबाट, यो अव्यवस्थित भवनहरूको निर्माणले पनि उद्धारमा हामीलाई प्रत्यक्ष प्रभाव पारिराखेको छ, जसले चाहिँ उद्धारमा सुरक्षाकर्मी स्वयं पनि खतरा मोलेर उद्धारमा खटिनुपर्ने अवस्था छ।
हजुर। अब तपाईँले भन्नुभयो नि अब त्यो किसिमको संयन्त्रहरू यदि भइदिएको भएदेखि अझ बढी सहजता स्वयं काम गर्नको लागि खटिनको लागि हुने थियो होइन? त्यो अभावका रूपमा रह्यो।
हजुर, संयन्त्र त अब एउटा सुरक्षा फौजको अधिकृत हिसाबले संयन्त्र स्वयं सुरक्षा फौज आफैमा एउटा संयन्त्र हो, तथापि त्यो उपकरणहरू आधुनिक उपकरणहरू भइन्थ्यो भने हामीले अझै बढी प्रभावकारी काम गर्न सक्थ्यौँ।
अन्य उपकरणहरूका प्रसङ्ग। हजुर। जुन तपाईँहरूले अब यो विपद व्यवस्थापनका जुन सैद्धान्तिक ज्ञानहरू हुन्थ्यो नि होइन, ती ज्ञानहरू अहिले अब यस्तो भइपरि आइसके पश्चात व्यवहारमा उत्रदाखेरि कस्तो किसिमको त्यो गर्नको लागि अप्ठ्यारो त अवश्य पनि हुन्छ रियालिटीमा भोग्दाखेरि होइन, त्यो पीडा त सँगसँगै छ।
हजुर, अब यो यस्ता खालका प्राकृतिक प्रकोपहरू आउन सक्छ भन्ने खालका पूर्व तयारी समाजमा भइराख्नुपर्छ र हुन्छ पनि। त्यही हिसाबले एउटा सुरक्षा फौजको कार्यक्रमभित्र यस्ता कुराहरू पर्छन्, कुनै पनि समय केही हुनसक्छ, त्यसका लागि हामी जुनसुकै हिसाबले पनि तयार हुनुपर्छ भन्ने चाहिँ पूर्वानुमानहरू सबैले राख्नुपर्छ र त्यसै अनुरूप सशस्त्र प्रहरी बलले पनि यो प्रशिक्षणको पाटोलाई असाध्यै धेरै चासोका साथ विगत 2-3 वर्षदेखि असाध्यै धेरै नै चासोका साथ यसलाई चाहिँ अगाडि बढाइराखेका छ र त्यसैको परिणाम हुनुपर्छ अहिले यो जनशक्ति जुन उत्पादन हुन सक्यो यो जनशक्तिले नै यसरी काम गर्न सकेको हो।
अब एक किसिमको मनोबल कस्तो हुँदो रहेछ? विदेशी जो यहाँ उद्धार कार्यमा खटिनु भयो, तपाईँहरूसँग हातेमालो गर्नुभयो होइन, तपाईँले अघि भनेको जस्तै अन्य उपकरणहरू पनि भए।
अब यसमा मनोबलको कुरा गर्दाखेरि चाहिँ अब धेरै कुराहरू यसमा चाहिँ समेटिन्छन्। हेर्नुहोस्, यो सुरुदेखिको नै अलिकति कोट्याउनु पर्ने हुन्छ कुरो।
हुन्छ, हजुर।
त्यो कसरी भन्दाखेरि म छोटकरीमा भन्छु तपाईँलाई।
हजुर।
सबभन्दा पहिलो कुरो त कुनै पनि सङ्गठनमा भर्नाकै कुरो गर्दाखेरि कोही मान्छे सक्षम छ र त्यो चाहिँ अब प्रतिस्पर्धी ढङ्गबाट छनौट हुन सक्यो भने राम्रो मान्छे सङ्गठनमा इनरोल हुन्छ।
हजुर।
त्यो राम्रो मान्छेले ट्रेनिङहरू गर्दाखेरि सिकाएका कुराहरूलाई प्रभावकारी ढङ्गबाट ग्रहण गर्न सक्छ। ऊभित्र त्यो खालको कला, त्यो खालको कौशल र त्यो खालको ज्ञानहरू विकास गर्न सक्छ। जसले यस्ता ज्ञान, कला, कौशललाई प्रभावकारी रूपमा आफूभित्र के अरे राख्न सक्छ, त्यही मान्छेले नै भोलि गतिलो काम गर्छ र प्रभावकारी र नतिजामूलक काम गर्न सक्छ भन्ने हिसाब हो। यस्ता चिजहरूले नै हामीले हाम्रो सङ्गठनभित्र चाहिँ मनोबललाई असर पार्ने कुराहरू यी हुन् एउटा भने, अर्कोतर्फ नेतृत्वले कसरी यसलाई चाहिँ ह्यान्डल गर्छ भन्ने कुरा हो र आफ्ना मातहतका फौजलाई मनोबलका साथ अगाडि बढाउने कुरामा नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर। हजुर।
यो पनि हामीले बिर्सिनु हुँदैन।
नेतृत्वको प्रसङ्ग तपाईँले जोड्दै गर्दाखेरि अहिले त त्यस किसिमको मनोबल बढाउने गृह कार्यहरू भइरहेका छन् होइन आजको व्यवहारमा उत्रिँदाखेरि?
हजुर हजुर, मैले अघि नै तपाईँलाई भने हामी हाम्रा सबै तह तब्काका अधिकृत साहबहरू, जवानहरू सबै फिल्डमा एकसाथ खटिराखेका छन्। इभन सङ्गठन प्रमुख समेत पनि अहिले तपाईँले जानुभयो भने अफिसमा भेट्नुहुन्न, उहाँ फिल्डमै दौडिराखेका हुनुहुन्छ। त्यो चाहिँ के भन्दाखेरि आफ्ना अधिकृत जवानहरूलाई मनोबल दिने र त्यहाँ चाहिँ फिल्डमै गएर पनि आफ्ना अनुभवहरू सेयर गराएर प्रभावकारी रूपमा आफ्नो कार्य सम्पादन गराउने कुरामा चाहिँ सक्रिय हुनुहुन्छ।
अब यसको फिल्डमा गइसके पश्चात तपाईँले त्यो आफ्नो अनुभवहरू सुनाउँदै गर्दाखेरि होइन, अघि हामीले प्रसङ्ग जोडेका थियौँ कि विदेशी जो विदेशबाट उद्धारकर्ममा तपाईँहरूसँग सहकार्य गरिरहनु भएको छ, यो चिजलाई हेर्दाखेरि विदेशी उद्धारकर्मीहरूको आवश्यकता कति महसुस गरिन्छ छ या तपाईँहरू स्वयं नै सक्षम हुनुहुन्छ?
हजुर, हामी अब सम्पूर्ण रूपमा सक्षम भइसकेको अवस्था होइन। यो अवस्थामा विदेशी सहयोगहरू आवश्यक पर्दछ र त्यसै अनुरूप पनि अहिले विभिन्न मुलुकबाट यस्ता उद्धारकर्मीहरू अहिले नेपालमा परिचालित भइरहेको अवस्था हो। हामीले पनि त्यो उहाँहरूसँग सँगै रहेर एउटै मिसनमा पनि सहभागी भएर काम गर्ने अवसरहरू प्राप्त गऱ्यौँ र यसबाट हामीले धेरै अनुभवहरू सङ्घाल्ने पनि हामीले मौका पायौँ।
हजुर हजुर,
यसै प्रसङ्गमा म एउटा इन्सिडेन्ट यहाँलाई भन्न चाहन्छु।
हुन्छ हुन्छ हजुर।
यो ऋषि खनालको उद्धार यहाँले सुन्नुभएकै छ, सबैले सुन्नुभएकै छ। यसमा चाहिँ हामीसँग फ्रेन्च टोली थियो। त्यो फ्रेन्च टोलीले त्यो घरभित्र त्यो जीवित मान्छे छ छैन भन्ने कुरोको आइडेन्टिफाई गरेर त्यो नोटिस सूचना दिने काम चाहिँ हामीलाई त्यो टोलीले गरेको हो। र
भनेको उहाँहरूले ती स्रोत साधनहरू, ती उपकरणहरू प्रयोग, आधुनिक उपकरण, यसर्थ आधुनिक उपकरणहरू आवश्यक छ, मानव स्रोत साधन चाहिँ सक्षम छौँ भन्ने
त्यो आधुनिक उपकरण उहाँले प्रयोग गर्नुभयो। मानव शोषणको हिसाबमा मैले अघि नै भने हामीसँग प्रशस्तै त्यो चाहिँ जनशक्ति छ। अहिलेको अवस्थामा पनि यहाँले हामीले धेरै क्रिटिकल अवस्थामा पनि मान्छेलाई रेस्क्यु गरेको अवस्था भएको हुनाले र तालिमबाट हाम्रा अधिकृत जवानहरू पोख्त भइरहेको अवस्थामा जनशक्तिको विषयमा
प्रश्न चिन्ह रहेन।
प्रश्न रहेन। म ठोकुवाका साथ भन्न सक्छु त्यो कुरो, किनभने उपकरण भइदिएको भनेदेखि सुनमा सुगन्ध हुने थियो।
तर
कुरो त्यही नै हो।
यसर्थ पनि विदेशी उद्धारकर्मीहरूका ती उपकरणहरू अहिलेको यो क्रिटिकल अवस्थामा धेरै प्रयोग भएका छन्।
हामीलाई साथ दिए, उहाँहरूसँग त्यो उपकरण थियो, आइडेन्टिफाई गरिदिनु भयो, लोकेट गरिदिनु भयो त्यो ठाउँ। हाम्रा उद्धारकर्मीले हामीसँग भएका उपकरणहरू प्रयोग गरेर जोखिम मोलेर उहाँको त्यो ऋषि खनालजीको चाहिँ नि उद्धार हुन सकेको हो।
अब स्वयं उद्धार कर्ममा खटिएका परिवारहरूको पनि अब धेरै अहिले विक्षिप्त अवस्था रह्यो होइन, यो भूकम्पले कसैलाई पनि नछोडेको अवस्थामा 9 दिनदेखि लगातार उद्धार कर्ममा खटिरहँदाखेरि तपाईँका अन्य जवानहरू, अन्य जो कर्ममा खटिरहनु भएको छ उहाँहरूका पीडाहरू पनि छन् होइन, यो अवस्थामा यो मिलाउन व्यवस्थापनमा चाहिँ कति कठिनाइ हुँदो रहेछ अलिकति चुनौतीको पाटोलाई जोड्दाखेरि?
हो, निश्चित रूपमा हाम्रा जवानहरूको पनि घर परिवारहरू प्रभावित हुनुभएको छ, उहाँहरूको पनि सम्पत्तिहरू विनाश भएको अवस्था छ।
हजुर।
तथापि एउटा फौजी सङ्गठनको इमान्दार र अनुशासित सिपाहीको हिसाबले उहाँहरूले आफ्नो घरका समस्याहरूलाई चाहिँ ठुलो नमानेर आफ्नो पेसागत रूपले गर्नुपर्ने निर्वाह गर्नुपर्ने कामलाई नै प्राथमिकताका साथ उहाँले अगाडि बढाइराख्नु भएको छ। अब म पनि सुन्छु फिल्डमा गएको बेलामा टेलिफोनमा कुरा गरिराखेका हुन्छ, घरबाट चित्कार गराइराखेका हुन्छ, किन आइनस् किन आइनस् भनेर उहाँहरूले सहजै जवाफ दिइरहेको अवस्था म सुन्छु। किनभने म यसरी खटिरहेको अवस्था छ, म आउन मिल्दैन, पहिला म यताको सेटल गरौँ अनि त्यतापट्टि अनि लागौँला भन्ने हिसाबले उहाँहरू मानसिक र शारीरिक रूपमा तयार हुनुहुन्छ।
र यो अवस्थामा यदि प्रत्येक नागरिक होइन आफूतर्फबाट सचेत भएर लागिदिने हो भनेदेखि त्यो बोझ हुन्छ नि अलिकति हल्का हुने थियो, त्यो कम हुने थियो भन्ने आवाज देशभरको अहिले अनुगमन गर्दाखेरि मिल्छ?
अब नागरिकहरू पनि सहभागी नभएको भन्ने अवस्था होइन, त्यसरी यसरी ठाडै भनिहाल्नु मिल्दैन।
होइन हो।
अझै बढी सक्रियता भइदिएको भए अझै राम्रो चाहिँ हुन्थ्यो।
अब कति घन्टा सुत्नु भएको छ उहाँहरू जो उद्धार कर्ममा खट्नु भएको छ, के खानुहुन्छ?
अब अघिल्लो 2 दिनसम्मको अवस्था हेर्ने हो भने लगभग कोही पनि सुतेन,
सुरुका 2 दिन हजुर सुत्न पाउनु भएन?
सुरुका 2 दिनमा। त्यस पछाडि अब फेरि उद्धारकर्मी नै पनि बिरामी पर्नु त भएन, भनेपछि रोटेसनमा टाइमिङ मिलाएर, खाने टाइमिङ मिलाएर, काम गर्ने टाइमिङ मिलाएर हामीले त्यसरी ड्युटीलाई रोटेट गर्ने कामहरू गऱ्यौँ र अहिले चाहिँ अब जतिसुकै दिन खटिनु पर्दा पनि अब असर पर्दैन, किनभने त्यो एउटा सिस्टम
भएन हो। सङ्गठन प्रमुख पनि सँगसँगै हिँडेको देखिन्छ होइन, कति घन्टा सुत्नुहुन्छ उहाँ चाहिँ?
हो। होइन, अब उहाँको त यसो छ नि, फेरि अब फिल्डमा रहने अधिकृतको त फिल्डको मात्रै काम गरे हुन्छ, उहाँको त नीतिगत कुराहरू पनि फेरि धेरै सोच्नुपर्ने र त्यसलाई योजना बनाउनु पर्ने कुराहरू हुन्छ।
हो।
भनेपछि मेरो विचारमा उहाँको सुताइ पनि कम नै छ।
यो पीडा होइन।
हजुर,
अब अहिले अब देशभरको मानवीय क्षति लगायतका तपाईँसँग पछिल्लो तथ्याङ्क केही?
होइन, अब यो हामीसँग हाम्रो मात्रै सङ्गठनको कुरा अब अहिले यसरी नगरौँ। अब कन्सोलिडेटेड हिसाबमा गृह मन्त्रालयले हरेक दिन बेलुका विज्ञप्ति मार्फत त्यो दिने गरेको छ, त्यो चाहिँ आधिकारिक हिसाबले गर्न पनि राम्रो होला।
हजुर हजुर हजुर। अब अहिले पुरातात्विक सम्पदाहरू हेर्ने हो भनेदेखि 90% हाम्रा ऐतिहासिक धरोहरहरू समाप्त भएको अवस्था रह्यो होइन।
हजुर,
अब चोरी हुने क्रमहरू पनि त्यहाँ त्यही भित्रबाट भयो भन्ने कुराहरू आइरहेका छन् होइन अहिले जनमानसमा। अब यी चिजहरू सम्पदाहरू बचाउने दायित्व यो क्रिटिकल समयमा कसको?
यो हामी सबैको यसरी भन्नुपर्दा म के भन्छु, अब एउटा सुरक्षा फोर्सको सशस्त्र प्रहरी बलको जिम्मेवार अधिकृतको हिसाबले भन्नुपर्दा अब अहिले हामीले अहिले भर्खरै पनि म यो त्रिपुरेश्वर स्थित कालमोचनमा त्यहाँ रहेको नारायण लक्ष्मी को मूर्ति चाहिँ पुरिरहेको अवस्था त्यो अहिले भर्खरै चाहिँ त्यहाँबाट रिकभर गरेर आएको अवस्था हो। भनेपछि यो जिम्मेवारी हाम्रो पनि हो र सँगसँगै अरू ऐतिहासिक र यो पुरातात्विक हिसाबले महत्त्वपूर्ण रहेका स्थानहरू जस्तो भन्नुहोस् अब बसन्तपुर भयो, भक्तपुर दरबार स्क्वायर भयो, पाटन दरबार स्क्वायर भयो, यी सबै ठाउँहरूमा हामीले एकैसाथ त्यहाँका सर्वसाधारण नागरिकहरूसँग पनि मिलेर, त्यहाँका आधिकारिक व्यक्तित्वहरूसँग पनि मिलेर हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
हजुर
यो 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 संरक्षण गर्ने र यसको सुरक्षा गर्ने जिम्मेवारी त सुरक्षा निकायको मात्रै पनि होइन भन्ने मलाई लाग्छ।
हजुर हजुर।
त्यसका लागि आम नागरिकको पनि सहयोग चाहिन्छ।
यसका लागि अहिले अब दरबार स्क्वायर भनौँ अथवा धरहरा भनौँ, यी हाम्रा धरोहरहरूको सुरक्षाको लागि अहिले कस्तो किसिमको व्यवस्था अहिलेको तत्कालमा यो 9 दिन बित्दाखेरि के मिलाइएको छ?
हजुर, अब ती स्थानहरूमा हामी दिनभर सुरक्षा फौजका अधिकृत जवानहरू खटिरहेकै अवस्था छ र अब रातिको समयमा ती सङ्कलित भएका चिजवस्तुलाई सम्बन्धित व्यवस्थापनलाई जिम्मा लगाउने र त्यसको सुरक्षाका लागि गस्ती पेट्रोलिङको माध्यमबाट सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाइएको छ।
अब के चिजहरू चाहिँ सबैका तर्फबाट सहयोग स्वरूप अगाडि बढ्ने हो भने अझ बढी तपाईँहरूलाई काम गर्न सजिलो होस्, चुस्त होस्, दुरुस्त होस्, के जस्ता चिजहरूको आवश्यकता छ जस्तो लाग्छ यो कार्य गर्दाखेरि आफूले अनुभव गरेका पाटाहरू चाहिँ?
होइन, यसमा अब खासै कमेन्ट गर्नुपर्ने धेरै कुराहरू छैन, किनभने हामी लागि परेकै छौँ, सबै सुरक्षा निकायहरू लागि परेका छन्, आम नागरिक जनताहरू पनि लागि परेका छन्। त्यसमा अलिकति आम नागरिक पनि यसमा चाहिँ सङ्गठित भएर अगाडि बढ्न सक्यो भने यसले नतिजा प्रभावकारी ल्याउँछ भन्ने लाग्छ मलाई।
अब यो बिचमा अब 9 दिन बित्दै जाँदाखेरि कति व्यक्तिहरू ती भग्नावशेषहरूभित्र किचिएका छन् होइन, दुर्गन्ध फैलिने छ, सङ्क्रमणहरू पनि बढ्दैछन्।
हजुर,
अब तपाईँहरू घटनास्थलमै त्यहीँ प्रत्यक्ष रूपमा पुग्नुहुन्छ होइन, ती चिजहरूलाई रोक्न स्वास्थ्यका हिसाबले सङ्क्रमणहरू रोक्नका लागि अब कस्ता किसिमका स्वास्थ्यकर्मीहरूसँग मिलेर होस् अथवा कस्तो अहिलेसम्म चाहिँ के गरिएको छ त्यो क्रमलाई रोक्नलाई?
अब यो जे जति कामहरू गर्नुपर्ने छ त्यो थुप्रै दायरा छ यसको, र कुन कुन काम कस कसले गर्ने भन्ने आफ्नो जिम्मेवारीभित्रका कुराहरू हुन्। अब यो सङ्क्रमण फैलिन नदिने भन्ने कुरोमा अब यसमा मलाई लाग्छ अब फ्युमिगेसनको जरुरत पर्दछ ठाउँ ठाउँमा। त्यो जिम्मेवार अब हामी सशस्त्र प्रहरी बलभित्र त्यो क्षमता पनि छैन, त्यो रिसोर्सेस पनि छैन र सम्बन्धितले गर्छ भन्ने मलाई विश्वास छ।
हजुर। होइन, अहिलेसम्म तपाईँले देख्नु भएको भनेको त्यस क्षेत्रहरूमा तपाईँहरू पुग्नुहुन्छ नि होइन, के के कस्ता गतिविधिहरू भएछन् भन्ने जानकारी लिन खोजेको।
अब काहीँ न काहीँ यो चाइनिज टोलीबाट यो फ्युमिगेसन भइराखेको चाहिँ मैले देखेको छु र अन्यत्र पनि अब यो स्वास्थ्य मन्त्रालयको माध्यमबाट भइराखेको पनि देखेको छु।
हजुर हजुर हजुर।
अब यसलाई अझै बढी बाक्लो रूपमा चाहिँ हुन सक्यो भने बढी विश्वस्त हुने थिए।
अहिले अब हाम्रो सबै ध्यान यही उद्धार कर्ममा होइन, यी चिजहरूको सुरक्षामा केन्द्रित भइरहँदाखेरि ती संरचनाहरू जो सरकारी कार्यालयहरू कति महत्त्वपूर्ण कार्यालयहरू पनि भत्किएका छन्, चर्किएका छन् होइन, त्यतापट्टि पनि ध्यान पुर्याइएको छ।
हामीले त्यसलाई उत्खनन गर्ने र त्यो भित्रका सम्पत्ति जे छ त्यसलाई बचाउ गर्ने कुराहरूमा हाम्रो सक्रियता त्यसमा छ, हामीले गरिराखेका छौँ।
अब यो बिचमा आइपुग्दाखेरि एक किसिमको के गुनासो पनि सुन्यो भनेदेखि राजधानीमा अलिकति बढी केन्द्रित भयो ती प्रभावित जिल्लाहरू जो दूरदराज छन् होइन, त्यहाँ कति अहिलेसम्म उद्धारकर्मीहरू पुग्न नसकेको अवस्था पनि छ। ती गोर्खाको कुराकानी गरौँ, गोर्खाका ती दुर्गम जिल्ला भनौँ अथवा सिन्धुपाल्चोकका कति विकट ठाउँहरूमा होइन, हाम्रो भौगोलिक कठिनता नै समस्याका रूपमा रह्यो होइन।
हजुर, मैले अघि सुरुमा पनि भने जस्तो लाग्छ, हामीले हाम्रो उद्धार खोज तथा उद्धारको कार्यलाई भ्यालीभन्दा बाहिर पनि परिचालन गरेका छौँ। प्रभावित जिल्लाहरू भनेर यहाँले भन्नुभएको जस्तै गोर्खा भयो, धादिङ भयो, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रामेछाप, दोलखा, जुन जुन ठाउँहरूमा सशस्त्र प्रहरीको उपस्थिति थियो त्यहाँ प्रम्प्ट रेस्पोन्स गर्ने अवस्था पनि रह्यो।
हजुर
कतिपय जिल्लाहरूमा हाम्रो उपस्थिति पनि छैन। हेर्नुहोस्, हाम्रो युनिटहरू पनि छैन, स्थायी युनिट छैन, अस्थायी युनिटहरू पनि हामीले स्थापना गर्न सकेका छैनौँ भने ती स्थायी युनिट अस्थायी युनिट नभएका जिल्लाहरूमा पनि हामीले तत्कालै बाहिरबाट जनशक्ति मगाएर, अन्य क्षेत्रबाट, सुदूरपश्चिमबाट, मध्यपश्चिमबाट, पश्चिम क्षेत्रबाट जनशक्ति मगाएर ती प्रभावित जिल्लाहरूमा हामीले जनशक्ति खटाएका छौँ र उनले त्यो जनशक्तिले प्रभावकारी काम गरेको पनि छ।
हजुर हजुर। तर पनि जनगुनासाहरू अहिले धेरै मात्रामा यही नै बढेका छन् कि राज्यको अनुपस्थिति उपस्थितिको महसुस गर्न सकिएन भन्ने नै जनगुनासा धेरै मात्रामा धेरै बढी सुनिएका छन्।
हजुर, त्यो हुनसक्छ, तर हाम्रो तर्फबाट चाहिँ प्रयास मलाई के भाव मलाई लाग्छ।
तर यस्तो क्रिटिकल अवस्थामा जति बेला राष्ट्रिय विपत्तिहरू आइपर्छ त्यति बेलामा हुने चिजहरू पनि सायद यस्तै नै हुन्छन् होला, किनभने हामीले पहिलोपटक यस्ता किसिमका प्राकृतिक प्रकोपहरूको सामना गरिरहनु परेको छ यति ठुलो मात्रामा होइन, त्यसले गर्दाखेरि पनि।
हजुर हजुर, त्यही हो, त्यो पनि भयो। अनि एकैपटक सबै ठाउँमा एकैपटक पुग्न सक्ने अवस्था पनि रहँदैन। एउटा त भौगोलिक अवस्थाकै कुरा यहाँले भनिहाल्नुभयो, त्यसको सँगसँगै अब यातायातका साधनहरूका कुराहरू भए, यसले गर्दा एकैपटक सबै ठाउँमा पुग्न सकिँदैन, त्यो आफ्नो ठाउँमा छ। तर बढी प्रभावित भएको ठाउँहरूमा चाहिँ पुगेर उद्धारका कामहरू अगाडि बढाइरहेको अवस्था छ।
अबका चरणहरू चाहिँ अब यति बेलासम्ममा आइपुग्दाखेरि हामीले पहिलो प्राथमिकता जीवितको उद्धारमा दियौँ, त्यसपछि अब शवहरू निकाल्नेमा बिस्तारै केन्द्रित भयो होला, अनि राहतहरू पनि सँगसँगै पुर्याउने पनि भयो होइन।
हजुर,
चरणहरू चाहिँ यसपछिका अब कसरी अगाडि बढिने योजनाहरू छन्?
अब राहत वितरण गर्ने कुरामा हामीले चाहिँ सुरक्षा प्रदान गर्ने महत्त्वपूर्ण कुरा हुन्छ। राहत वितरण भएका ठाउँहरूमा सुरक्षाको आवश्यकता पर्दाको बखत हामीलाई खबर हुँदाखेरि हामी जनशक्ति पठाएर त्यसलाई सहजीकरण गराउने कुरामा हाम्रो सपोर्टिभ रोल हुन्छ।
भनेको राहत वितरण गर्दाखेरि चाहिँ सुरक्षा प्रदान गर्ने कुरा भयो।
हजुर हजुर हजुर,
तपाईँहरूको भूमिकालाई चाहिँ राहत कसरी समानुपातिक हिसाबले वितरण गर्ने भन्ने कुरामा चाहिँ कति भूमिका रहन्छ त्यहाँनिर?
त्यसमा भूमिका यसो छ, अब पहिलो प्राथमिकता सुरक्षा भएको हुनाले मैले सुरक्षाको कुरो यहाँनिर जोडेँ। अब राहत कोही न्यायोचित र सरलीकृत हिसाबले राहत वितरण गर्ने कुरोमा भनेर नेपाल सरकारले अहिले कमिटी नै गठन गरेर पठाएको अवस्था छ। त्यसमा हाम्रा अधिकृत प्रतिनिधिहरू पनि खटिनु भएको छ। त्यसको लागि तपाईँको चाहिँ हरेक निर्वाचन क्षेत्रमा एकजना सहसचिवज्यूको अध्यक्षतामा नेतृत्वमा चाहिँ नि नेपाल प्रहरी सशस्त्र प्रहरी समेतको सहभागितामा त्यो संयन्त्र बनाइएको छ र प्रत्येक निर्वाचन क्षेत्रमा त्यो परिचालित छ।
हजुर हजुर हजुर।
त्यसले नै मूल्याङ्कन गरेको र गरेको आधारमा उसै त्यही समितिको चाहिँ नि समन्वय र संयोजनमा त्यो काम हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारण राहत वितरणका र न्यायोचित वितरणका कुराहरूमा पनि प्रत्यक्ष परोक्ष रूपमा सशस्त्र प्रहरी बलको सहभागिता चाहिँ छ।
यसका आधारहरू के के तयका छन् भन्ने कुरा चाहिँ तपाईँहरूको क्षेत्राधिकारभित्र नपर्ने विषयवस्तु भयो।
हजुर हजुर, सपोर्टिङ गर्ने कुरामा हामी मेन भूमिका चाहिँ हाम्रो त्यहाँनिर हुन्छ।
अब अलिकति तपाईँको अनुभव एक्सपिरियन्स सेयर गरिदिनुहोस् न। यो 9 दिनसम्ममा आइपुग्दाखेरि हो धेरै दुःखमा छ, पीडामा छ, धेरै रोइरहेको अवस्थाहरू छ होइन, त्यहाँ खटिँदाखेरि कस्तो किसिमको त्यो मानसिक त्रास लगायतका अन्य सबै कुराहरूको बिचमा अगाडि बढ्दाखेरि हुन्छ नि आफ्नो अनुभव चाहिँ?
हजुर, अब मैले पनि एउटा जिम्मेवार अधिकृतको हिसाबले जे जति ठाउँहरूमा सशस्त्र प्रहरी बलले उत्खनन गरेर उद्धारको कार्य गर्यो, लगभग प्रायः जसो ठाउँहरू म पनि पुगेको छु र त्यहाँ गएर हेर्दाखेरि हाम्रा अधिकृत जवानले असाध्यै नै जोखिमपूर्ण अवस्थामा त्यो जो तोइले सानो मुटु भएको मान्छेले सक्छ जस्तो मलाई लाग्दैन, त्यसरी जोखिम मोलेर काम गरेको अवस्था छ। हेर्नुहोस्, अब 5 तले 7 तले घरहरू कोल्याप्स भएको छ, अनि एउटा तलामा सशस्त्र प्रहरी बलका उद्धारकर्मीहरू छिरेका छन् अनि मान्छेको खोजी गरेको छ अनि भित्र मान्छे छ भन्ने सङ्केत हुन्छ, अनि त्यो एउटा ढलान फुटाल्छ, अब आइपुग्यो होला भन्यो फेरि अर्को ढलान रहिराखेको हुन्छ, त्यो ढलान फुटाल्छ फेरि जान्छ, तिनवटा चारवटा लेयरसम्मको ढलानहरू फुटालेर त्यति गहिराइमा गएर उद्धार गर्ने भन्ने काम सजिलो होइन। हेर्नुहोस्, फेरि अलिकति ढिलो भयो, अलिकति टेक्निक मिलेन भने भित्रको मान्छे जिउँदैछ भने ऊ मर्ला भन्ने डर हुन्छ। त्यसलाई कसरी उद्धार गर्ने भनेको असाध्यै नै मानसिक तनाव पनि हुन्छ त्यहाँनिर, शारीरिक चाहिँ थकावट पनि हुन्छ। र यो जोखिमपूर्ण अवस्थामा त्यो काम गरेको मैले प्रत्यक्ष अनुभव गरेँ, जुन चाहिँ मेरा जो अधिकृत जवानहरू हुनुहुन्छ ती धन्यवादका पात्र पनि छन्, बधाईका पात्र पनि छन्। उनीहरूले ज्यान जोखिममा राखेर त्यो काम गर्न सकेका छन्।
त्यो मनोबल भनौँ, त्यो हौसला आजको दिनसम्म प्राप्त छ
हजुर, त्यो निरन्तर छ।
होइन? त्यसरी
त्यसको सहयोगी पाटो भनेको मैले अघि नै भने ट्रेनिङका कुराहरू आउँछ, त्यसरी नेतृत्वबाट गर्ने व्यवहारका कुराहरू भनौँ, उसको चाहिँ कामका मूल्याङ्कन गर्ने पद्धति जुन छ त्यस कुराहरूले पनि असर पर्दछ। त्यस हिसाबले मनोबल चाहिँ उच्च मनोबलका साथ अहिले सशस्त्र प्रहरी बल अगाडि बढिरहेका छ।
यसर्थ पनि सच्चा नायक भनिएको देशका।
हजुर, हुनुपर्छ।
अब धेरै व्यक्तिहरू अहिले उद्धारको राहतको पर्खाइमा आउनुहुन्छ होइन? खोज तलास पनि हुनु पर्यो भन्ने मागहरू भइरहेको छ होला।
हजुर,
जनशक्तिको अभाव भयो, सीमितता धेरै छन्। प्रत्यक्ष रूपमा तपाईँहरूसँग सम्पर्क राख्न चाहनुभयो भनेदेखि आफ्नो आफ्नो त्यसको माध्यम चाहिँ के हुन्छ? कति समयसम्म पुग्न सक्ने अवस्था रहन्छ?
सर्वसाधारणलाई कुनै खालको सहयोग आवश्यक पर्यो सशस्त्र प्रहरी बलबाट भने उहाँहरूले हामीसँग एउटा टोल फ्री नम्बर छ 1114, जसलाई सम्झिन पनि सजिलो होस् र प्रयोग गर्न सजिलो होस् भन्ने हिसाबले त्यो छोटो डिजिटको, थोरै डिजिटको त्यो टेलिफोनको व्यवस्था गरिएको छ, त्यो टोल फ्री नम्बर हो, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, 1114।
त्योदेखि बाहेक अब नजिक युनिट नजिक रहेका मान्छेलाई त्यो सम्बन्धित अफिसको पनि नम्बर थाहा हुनसक्छ, त्यसमा गर्दा भयो। अब म आफै पनि त्यसको चाहिँ समय के अरे समन्वयकारी भूमिकामा रहेको व्यक्ति भएको हुनाले मेरैमा पनि गर्न सक्नुहुन्छ। मेरो नम्बर भनेको 9851258007 हो, त्यसमा गर्न सक्नुहुन्छ।
हजुर, 98 512 007।
12 58 007 त्यसमा पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीलाई टेलिफोनका माध्यमबाट
कति समयसम्म उपलब्ध हुनुहुन्छ तपाईँहरू फेरि?
यस्तो छ। अब हाम्रो मैले अघि नै भने सशस्त्र प्रहरी बलको सबै ठाउँमा उपस्थिति छैन, डिपेन्ड्स अपन यो अब डिस्टेन्स कहाँनिर छ होइन, कति टाढा छौँ हामी भन्ने कुरामा असर पर्छ।
हो,
नभएदेखि त अब हामी सकेसम्म छिटो पुग्ने अवस्थामा रहेका हुन्छौँ, त्यसको तयारी पनि हामीले त्यही खालको गरेका हुन्छौँ। जस्तो इमिडिएट रेस्पोन्स टिम भनेर हामीले ठाउँ ठाउँमा अनि सामान्य अवस्थामा पनि राख्ने गरेका छौँ। त्यो भनेको चाहिँ कुनै पनि खालको सहयोग गर्नुपर्दा छिट्टै पुग्न सकियोस् भन्ने हिसाबले त्यो व्यवस्था गरिएको हो।
हजुर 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 हजुर।
IRT भन्छौँ हामी छोटकरीमा, त्यो व्यवस्था हामीले गरेका छौँ। त्यसै गरेर अब सम्पर्कका माध्यमहरू, टेलिफोनका कुराहरू त्यहाँ भइ नै हाले, यसरी चाहिँ गर्न सकिन्छ।
कुनै अहिलेसम्मका छन् उदाहरणहरू सम्पर्क यसरी तपाईँहरूलाई आएको होस् तर तपाईँहरू अब कुनै कारणले गर्दाखेरि जान नसकेको अवस्था होस्, अब त्यहाँ मान्छेहरू उद्धारमा बसिरहेको हुन्छन्, त्यो बेलामा त अझ बढी अर्को पीडा झन् थपिन्छ होला।
हजुर, होइन छ। अब हामीलाई त्यही टेलिफोनकै माध्यमबाट इन्फर्मेसन आएपछि हामी परिचालन भएका अवस्थाहरू छन्। त्यही कारणले गर्दाखेरि समयमा उद्धार गर्न सकेका अवस्थाहरू पनि छन्, यो थुप्रै छन्। अब यो हजुर
अब यो हिसाबले अगाडि बढ्दै गर्दाखेरि अब थप भोलिका दिनमा होइन, अब क्षति कम गराउनका लागि यस्ता किसिमका प्राकृतिक विपत्तिहरू आइपर्दाखेरि हो हामीले पूर्व तयारीका सम्बन्धमा तपाईँहरूले प्रयासरत रहनु भएको छ होला, अभ्यास पनि योभन्दा अगाडि विगतमा नगरेको भन्ने होइन, त्यस किसिमको तयारी सरकारले गरेकै भयो।
हजुर
तर यस्ता किसिमको घटनाहरू आइपर्दाखेरि अहिले के टिका टिप्पणी हुन्छ भने हामीले पूर्व तयारी गर्न सकेनौँ भन्ने किसिमका विश्लेषणहरू अहिले धेरै भएका छन् होइन?
हजुर हजुर। अब पूर्व तयारीको कुरो गर्दाखेरि आम जनताले नै बुझ्नुपर्ने कुरो हो, किनभने घर घरमा त्यो तयारी हुनुपर्छ, परिवार परिवारमा त्यो तयारी हुनुपर्छ, त्यो एउटा पाटो रह्यो। अब सुरक्षा फौजको हिसाबले हामीले गर्ने सुरक्षा तयारी के अरे यो तयारीको कुरो गर्दाखेरि चाहिँ हामीले अहिले तत्कालको अवस्थामा विपद व्यवस्थापनसँग सम्बन्धित तालिम प्राप्त युनिट टिम बनाएर प्रत्येक पाँचै क्षेत्रमा परिचालन गरेका छौँ।
हजुर।
पाँचै क्षेत्रमा अहिले कुनै कुनै विपद पऱ्यो भनेदेखि र त्यहाँ चाहिँ जानकारी भयो भने त्यहाँ 50 जनाको टोली अहिले पनि स्ट्यान्ड बाई छ। र उपत्यकाको हकमा हामीले अर्को छुट्टै एउटा टोली गरेका छौँ र त्यो सँगसँगै अब सशस्त्र प्रहरी बलको चाहिँ विपद व्यवस्थापनको म्यान्डेट हो भन्ने भइसकेपछि हामीले गण तहमा पनि अब त्यो तयारी हुनुपर्छ भनेर एउटा विपद उद्धार गण भनेर छुट्टै स्थापना गरेका छौँ र त्यो गणलाई अब बढी चाहिँ अब तालिम दिने र सुविधा सम्पन्न गराउने कुरामा सङ्गठन लागि परेको छ। यसरी हामीले आफ्नो तयारी गरिराखेका छौँ।
अब झन् बढी नेपाल भूकम्पको उच्च जोखिममा छ भन्ने थाहा भइसके पश्चात र यस्ता किसिमका विपत्तिहरू आइसके पश्चात अझ बढी झन् यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्नु पर्यो, त्यही नै देखियो होइन अहिलेको हामीले सिक्ने पाठ भनेको।
डेफिनेटली हो, त्यो हामीले राम्रोसँग बुझेका छौँ र त्यो अनुसारको तयारी गर्दै रहेका छौँ। खालि अब स्रोत साधनको कुरा हो, स्रोत साधनले भ्याएसम्म हाम्रो तयारी भरपुर भइरहेको छ।
अब यसरी हामीले बसेर सशस्त्र प्रहरी जो उद्धार कर्ममा खटेका व्यक्तिहरू होइन टोलीहरूले को प्रशंसा गर्दै गर्दाखेरि कुकुरलाई कसरी बिर्सौँ होइन?
हजुर,
तपाईँहरूले जुन हिसाबले अब घाइतेहरूभित्र छन् भन्ने कुराहरूलाई त्यो कसरी चाहिँ परिचालन गर्नुभएको छ, कति छन् त्यस्ता?
हो, हाम्रो एउटा छुट्टै डग स्क्वाड भनेर हामीले व्यवस्था गरेका छौँ। त्यो डग तालिम प्राप्त कुकुरहरू छन् र त्यसलाई ह्यान्डल गर्ने ह्यान्डलरहरू पनि तालिम प्राप्त छन्। अहिले हामीले अहिलेको यो घटना, यो जुन यो विपदको अवस्था आयो, यो बेलामा चाहिँ हामीले 4वटा कुकुरलाई परिचालन गरेका छौँ। ठाउँ ठाउँमा 4वटा कुकुरलाई परिचालन गरेका छौँ।
चारवटा। हजुर,
र एउटा घटना त हाम्रै कुकुरले पनि देखाइदिएको हो, जुन पेम्बा लामाको उद्धार हुन सक्यो, त्यसमा चाहिँ हाम्रो कुकुरले त्यहाँभित्र चाहिँ मान्छे छ भन्ने सङ्केत गराइदिएको हो।
हो हो। भनेको कति समयदेखि चाहिँ यस किसिमको तालिमहरू दिने रहेको हुन्छ?
होइन, अब कुकुरको हामीले राखेको त अब भयो सुरुदेखि नै हो, लगभग लगभग अब 8-10 वर्ष जति भयो लाग्छ मलाई, डेट ठ्याक्कै छैन।
हजुर
तर अब अहिले हामीलाई यसलाई चाहिँ अरू बढी प्रभावकारी हिसाबले उ गर्नको लागि भनेर हाम्रो स्क्वाड छँदैछ। त्योदेखि बाहेक हामी विदेशमा पनि तालिममा पठाउँछौँ हाम्रा अधिकृत जवानहरूलाई।
हजुर।
विदेशदेखि पनि कुकुरहरू ल्याएर पाल्ने र त्यसलाई तालिम दिने कामहरू गर्छौँ।
अब यी जुन तपाईँहरूका कार्यहरूमा सहयोगी सिद्ध भए होइन, अहिलेको समयमा प्रशंसा गर्दा गर्दा हामीले नभुल्न नहुने कुराहरू पाटाहरू नै भए, विभिन्न प्रकारका विपदहरू होइन, विगत व्यवस्थापनका सम्बन्धमा सशस्त्र प्रहरी परिचालित भइरहँदाखेरि भूकम्प जस्तो प्राकृतिक विपत्तिमा चाहिँ विदहरू भनौँ न होइन, चाहिँ कति जनशक्ति छ?
हजुर हजुर। हामीले 68 सालदेखि यो उत्पादन गर्न सुरु गरेका हौँ हाम्रो जनशक्ति। त्यही हिसाबसँग मैले अघि नै हजुरलाई बिन्ती गरेँ, पाँचै क्षेत्रमा एक क्षेत्रमा 50 जनाको दरले छ र विपद गण भनेको हाम्रो 761को जनशक्ति हुन्छ। त्यो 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 जनशक्ति चाहिँ हामीले फुल फ्लेजमा काम गर्न सक्ने गरी गरेका छौँ एउटा। अर्को चाहिँ एउटा सशस्त्र प्रहरी बलको मेम्बरको नाताले विशेष खालको तालिम नगरे तापनि त्यो सम्बन्धी ओरिएन्टेसन दिने हिसाबले हामीले हरेक वर्ष 15-15 दिनको ओरिएन्टेसन सबै अधिकृत जवानहरूले दिने गरेका छौँ एउटा। अर्को जे जति तालिमहरू सशस्त्र प्रहरी बलभित्र सञ्चालन हुन्छ त्यो हरेक तालिमको प्याकेजभित्र विपद व्यवस्थापनका प्याकेजलाई पनि समावेश गरेका छौँ। यसले गर्दा कुनै न कुनै रूपमा विपद व्यवस्थापन सम्बन्धी ज्ञान हासिल गर्ने र त्यो सम्बन्धी अवेर रहने कुरामा सशस्त्र प्रहरी बललाई अगाडि बढाइएको छ।
विपद जुनसुकै पनि भयो, आगलागी, भूकम्प, पहिरो, बाढी, हजुर।
हजुर, हुनसक्छ त्यो अब जलवायु, आगो, भूकम्प जेसुकै होस्, त्यो हरेक कुराहरूमा हामीले गर्छौँ। त्यो सँगसँगै के पनि गर्छौँ भन्दाखेरि हाम्रा युनिटहरू जहाँ छन् ती युनिटहरू पुग्न सक्ने ठाउँसम्ममा गएर सर्वसाधारण नागरिकहरूलाई पनि त्यो सम्बन्धी के अरे सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ।
यस्तो यस्तो त्रासको अवस्थामा होइन, आफ्नो घर परिवारमा पीडा पर्दा पर्दै पनि र त्यो डर, त्यो त्रास व्यक्ति हो, मानव हो होइन, नपर्ने भन्ने त अवश्य पनि हुँदैन।
डेफिनेटली।
ती सपुतहरू भनौँ होइन, जसरी खटिरहनु भएको छ, मनोबल बढाउनका लागि पुरस्कृत त अवश्य पनि गर्नुपर्ने हुन्छ। कसरी चाहिँ पुरस्कृत गर्नुपर्ने हुन्छ, कस्तो किसिमको इन्भाइरोमेन्ट अब भोलिका दिनमा क्रिएट गर्नुपर्ने हुन्छ जसले गर्दा चाहिँ थप हौसला, प्रेरणा, अझ बढी युद्ध स्तरमा खट्न सक्ने इन्भाइरोमेन्ट बनाउन सकियोस्?
पहिलो कुरो त यहाँले भूमिकामै भन्नुभयो, सपुत भन्ने शब्द प्रयोग गर्नुभयो, सबभन्दा ठुलो पुरस्कार त त्यही नै हो हाम्रा लागि। र त्योदेखि बाहेक सङ्गठनभित्र चाहिँ अब सबैले समान खालका व्यवहार हुने र सबैले समान खालका अवसर पाउनुपर्छ भन्ने हिसाबले योग्यता क्षमता अनुसार समान अवसर पाउनुपर्छ भन्ने हिसाबमा सङ्गठन लागि परेको छ। त्यही हिसाबले हरेक कुराहरूलाई नियमन गर्ने, पद्धति अनुसार चलाउने र नीति पनि एउटा लिपिबद्ध हिसाबले तयार गरिकन त्यो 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 चाहिँ एउटा लिखत नै तयार गर्न त्यस अनुरूप चाहिँ सङ्गठनले परिचालन गर्ने कुराहरू भएको छ। त्यो हरेक पाटोलाई त्यसले समेटिएको छ। चाहे तपाईँले विदेशमा जाने कुराहरू युएन सर्भिसमा जान्छ हाम्रो टोली, त्यसमा चाहिँ नि अब सबभन्दा धेरै तल्लो तहका जवानहरूको लागि भनेको त्यो असाध्यै महत्त्वपूर्ण विषय हो, त्यसलाई नियमन गरिएको छ। त्यसलाई चाहिँ अब त्यो पद्धति जुन रूपमा विकसित भयो नि अहिले, त्यसले अब कसैले पनि योग्यता नपुगेका, क्षमता नपुगेका भनौँ, अब त्यो प्रतिस्पर्धामा उत्रेर जान नसक्ने व्यक्तिहरूले त्यसमा आँट्नै पर्दैन, त्यो पद्धतिले त्यसलाई एउटा उसमा ढालिसक्यो। त्यसै अनुरूप अब सरुवा बरुवाका कुराहरूमा पनि उ हुन्छ। भनेपछि सङ्गठनभित्र अधिकृत जवानलाई मनोबलमा राख्ने, उच्च हौसलाका साथ काम लगाउने भनेको ती सङ्गठनभित्र जे जति अवसरहरू छन् ती अवसरलाई समानुपातिक र पद्धतिमूलक ढङ्गबाट अवसर दिने वातावरण हो। त्यो हाम्रो सङ्गठनभित्र प्रशस्त छ।
अन्त्यमा केही छन् भनेदेखि राख्नुपर्ने कुरा?
मेरो खासै त केही होइन, तर अब यो विपदको अवस्थामा धेरै नेपाली जनताहरूले दुःख पाएको अवस्था छ। उहाँहरूले अहिलेसम्म जुन धैर्य धारण गरेर यो विपदलाई टार्ने कुरामा सफल रहनुभयो, यो एकदम प्रशंसा गर्नुपर्ने विषय छ। र आगामी दिनहरूमा पनि यस्ता विपदहरू जोगिनका लागि गर्नुपर्ने पूर्व तयारीको विषयमा सचेततापूर्वक त्यसलाई चाहिँ अगाडि बढाइदिनु भयो भने हामी सबै सुरक्षित हुने थियौँ भन्ने लाग्दछ। त्यो अनुरूप तयार हुन म आग्रह गर्दछु सबैलाई।
हस्, यो व्यस्तताका बावजुद पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, आउनुभयो, कुराकानी गरिदिनु भयो, राखिदिनु भयो आफ्ना कुराहरू। Thank you so much, यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धेरै।
सशस्त्र प्रहरी प्रवक्ता पुष्पराम केसी हुनुहुन्थ्यो स्टुडियोमा। हामी कुराकानी गर्दै थियौँ अहिलेको पछिल्लो अवस्थाका विषयमा, उद्धार र राहतका विषयमा केन्द्रित भई कुराकानी गऱ्यौँ। अहिलेको लागि यो क्रम यति नै। हामी निरन्तर न्युजमा छौँ।
देशमा नागरिकलाई परेको शोक र सङ्कटमा समभाव राख्दै